त्यो चाहिँ के भनेदेखि एफएसीको आज यो साँझमा म तपाईँसँग बातचित गर्न गइरहेको छु। एफएसी 6 अध्यायको हामी एक पावलले 1देखि लिएर हामी तल 18 पदसम्म जब हामी हेर्छौँ है, अनि यो अध्यायमा पावलले के भनेको छ भन्दाखेरि 6:1 है प्रेरित पावलले बालकहरूको विषयमा बताएको छ। त्यसपछि 2 पदमा 6:2 पदमा आमा बाबुको विषयमा बताएको छ। त्यसपछि तल आएर फेरि 5 पदमा कमारहरूको विषयमा बताएको छ। अनि तल 9 पदमा आएर अनि मालिकहरूको विषयमा उहाँले भन्नुभएको छ। तर यहाँनिर फेरि अब 10 पददेखि आएर एउटा अति गहिरो कुरा, शक्तिशाली कुरा उहाँले बताइरहनु भएको छ। के हो भनेदेखि चाहिँ त्यो एउटा आत्मिक युद्धको विषयमा बताइरहेको छ। अनि उहाँले यसरी भन्नुहुन्छ, हामी 10 पददेखि म पढ्नेछु। अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हाम्रो यो लडन्त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हो। 14 पद, यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाटा लगाएर खडा हो। अब खुट्टामा मिलापको सुसमाचारको तयारीका जुत्ता लगायो। ती बाहेक विश्वासीको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। औ मुक्तिको टोप ल्याऊ र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। 18 पद, सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूको निम्ति सतर्क भएर खुरन्धर अन्तर्विन्ती गर। र यहाँनिर प्रेरित पावलले विशेष गरी लडाइँको विषयमा बताइरहेको छ है। अनि यहाँनिर लडाइँ भइरहेको छ, के हो भन्दा आत्मिक युद्ध भइरहेको छ है। अनि तर पावलले यसरी 12 पददेखि अब त्यो स्पिरिचुअल वारफेयरको विषयमा आत्मिक युद्ध बताउने सुरु गर्नु उहाँले गर्दछ। अनि 17 पदमा पहिला सुरु गर्नुभन्दा अघि यहाँ के भन्छ भने अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो है। उहाँले र प्रभु उहाँ परमेश्वरको शक्तिमा उहाँको है, be strong in the Lord, प्रभुको शक्तिमा तिमीहरू के हुनुपर्छ, बलवान हुनुपर्छ, सामर्थ्यशाली हुनुपर्छ भनेर यसरी उहाँले यो स्पिरिचुअल वारफेयरको विषयमा बताउनुभन्दा अघि एउटा गहिरो कुरो यहाँ हामी बताएको हामी पाउँछौँ है। हामी बलियो हुनुपर्ने, हामी उहाँमा है, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हुनुपर्ने कुराहरू बताएको छ। र यो दिनहरूमा प्रत्येक विश्वासीहरू चाहिँ परमेश्वरको शक्तिमा, उहाँको सामर्थ्यमा बलवान हुने समय आएको छ। अनि यो दिनहरूमा एउटा ठुलो समस्या त के भइरहेको छ भनेदेखि चाहिँ है, र मण्डलीहरूमा आज हामी एउटा विकहरू देखिरहेको छौँ, कमजोरीहरू देखिरहेको छौँ होइन। अनि जुन परिस्थितिले आज अन्य जाति मात्र होइन तर विश्वासीहरू पनि यो दिनहरूमा डराइरहेको छ। जुन चाहिँ अहिले यो कोरोना भाइरसको कारणले गर्दा जुन कुराहरू प्रकोप, जुन प्रकारको एउटा ताण्डव मचेको छ संसारमा है, वर्ल्ड वाइड यो कुरोहरू भइरहेको छ। आज अन्य जाति मात्र होइन है, अन्य जातिले डराइरहेको छ र साथसाथै विश्वासीहरूले पनि डराइरहेको छ। र परमेश्वरको वचनले के भन्छ भनेदेखि जब हामी उत्पत्तिको जब हामी एक अध्यायमा हामी एक उत्पत्ति हामी 3 अध्यायमा जब हामी हेर्छौँ है, उत्पत्ति 3 अध्यायमा म पढ्छु तपाईँहरूसँग। र यहाँ के लेखेको छ भनेदेखि जब हामी 6 पददेखि जब पढ्छौँ, अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहरलाग्दो औ कसैलाई बुद्धिमान बन्नलाई यो रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्, औ तिनले पनि खाए। अनि दुवैका आँखा खोलिए र नाङ्गै पो रहेछ भनी तिनीहरूले थाहा पाए। अनि नेभाराका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूका वस्त्र बनाए। अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। औ मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूको बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई हपरेर बोलाउनु भयो, तँ कहाँ छस्? अनि 10 पद तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। यहाँ के गर्छ भनेदेखि यहाँनिर अब हामी 8 पदमा के बुझ्छौँ भने 3:8 पदमा कि परमेश्वर प्रत्येक बेलुकी प्रत्येक साँझ आदम र हावासँग सङ्गति गर्न आउनुहुन्थ्यो। अनि त्यो बेलुकी जब त्यो साँझमा जब जुन जग्गामा आदम र हावा हुनुपर्ने त्यो जग्गामा उहाँले आफ्नो स्वरूपमा बनाएको आदम र हावालाई भेट्नु भएन। अनि त्यति बेला यहाँनिर बाइबल लेखेको छ, ए आदम, हे हावा, तिमीहरू कहाँ छस् है। अनि त्यति बेला आदमले रिप्लाई दिन्छ, तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ है। अनि यहाँ भन्दछ, परमेश्वर मैले तपाईँको स्वर सुने, तपाईँ आउनुभएको हामीलाई थाहा भयो र हामीलाई डर लाग्यो अनि हामी लुक्यौँ है। अनि यहाँ पहिलोपल्ट अदनको बगैँचामा सुरुवातमा नै डर भन्ने वर्ड आएको छ है। हामीलाई डर लाग्यो है। जब प्रियहरू हामी उत्पत्ति 3 अध्यायमा जब शैतान इन्ट्रेन्स भयो, जब अदनको बगैँचामा शैतान प्रवेश भयो है, अनि पहिलो कुरो के भयो भन्दाखेरि चाहिँ पहिलो त्यहाँनिर रिजल्ट चाहिँ के भयो भनेदेखि चाहिँ शैतानले चाहिँ के ल्याइदियो भनेदेखि चाहिँ डर ल्याइदियो प्रियहरू। र उनीहरू सधैँ नै प्रत्येक बेलुकी उनीहरू त्यो बगैँचामा डुल्दै थिए परमेश्वरसँग, उनीहरू सङ्गति परमेश्वरसँग गहिरो सम्बन्ध थियो, उनीहरू परमेश्वरसँग उनीहरूको फेलोसिप सङ्गति हुन्थ्यो, बातचितहरू हुन्थ्यो। तर त्यो राति उनीहरू सधैँ चाहिँ परमेश्वरसँग कन्फिडेन्ट प्रकारले बोल्नु सकेन, कन्फिडेन्ट प्रकारले सङ्गतिमा उनीहरू आउन सकेन। कारण आदमले यहाँ भनिरहेको छ, मैले तपाईँको स्वर सुने अनि मलाई डर लाग्यो है। अनि यहाँ धेरै लामो छ। अनि त्यहाँ के भयो भनेदेखि चाहिँ अब जब शैतानले हस्तक्षेप गर्यो अनि त्यहाँनिर डर भन्ने कुराहरू पहिलोपल्ट मलाई डर भन्ने कुराहरू आएको छ। र प्रियहरू डर है, आज हामी के देख्छौँ भनेदेखि आज हामी सारा संसारमा जुन पनि एउटा पोलिटिकलमा भइरहेको जुन कुराहरू भइरहेको छ अनि जुन प्रकारको गभर्मेन्टले डिक्लेयर गरिरहेको छ, हामीलाई लाग्छ कि गभर्मेन्टले सरकारले यो घोषणा गरेको हो अनि सरकारले यो कुरो घोषणा गर्यो, तर यो पछाडि एउटा ठुलो शैतानको हात छ प्रियहरू, शैतानको हात छ। अनि मैले के देख्दै थिएँ भनेदेखि, आज चाहिँ एउटा कोरोना भाइरस मात्रै आएन, तर यो भाइरसको पछि एउटा ठुलो शैतानको एउटा के छ भनेदेखि चाहिँ शैतानले के हतियार प्रयोग गरिरहेको छ भनेदेखि डर है। मान्छे यति साह्रो डर लागिरहेको छ आज। अनि मान्छेलाई आज त्यो डरको कारणले गर्दामा यति साह्रो यो रोगलाई फोकस गरेको कारणले गर्दामा आज ठुलो डर लागिरहेको छ। अनि डर चाहिँ प्रियहरू शैतानको हतियार हो। अनि डर चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ अदनको बगैँचामा सुरु भयो। तर विश्वासी हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि हामी डराउनु पर्दैन, किनभने हामीलाई परमेश्वरले डरको आत्मा होइन र शक्ति र संयमको आत्मा दिनुभएको छ है। अनि हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि परमेश्वरले हामीलाई चारवटा कुरामा हामीलाई अधिकार दिनुभएको छ। हामीसँग हामी जान्नुपर्ने कुराहरू है, our victory is found in his word, the name of Jesus, the blood of Jesus and our authority in Christ. हाम्रो अब विजय चाहिँ है हामी चारवटा कुरामा हामी पाउँछौँ। त्यो के हो भने पहिलो कुरो चाहिँ परमेश्वरको वचनमा विजय छ, अनि परमेश्वरको वचनद्वारा हामी विजय पाउन सक्छौँ। The name of Jesus, येशूको नाउँमा, the blood of Jesus, येशूको रगतमा, अनि and our authority in Christ, र हाम्रो अधिकार ख्रीष्टमा भएको अधिकार जो हामीलाई दिएको छ, त्यो चारवटा कुरामा हाम्रो अधिकार छ प्रियहरू, हाम्रो विजय छ। र प्रभु जब हामी उत्पत्ति 1:1 1 देखि लिएर 3 पदसम्म जब हामी पढ्छौँ है, त्यहाँनिर के पाउँछौँ भनेदेखि बडो मजाको कुरो के छ भनेदेखि म तपाईँलाई पढेर सुनाइरहेको छु ल, बडो मजाको कुरोहरू छ। अनि यहाँनिर उत्पत्ति 1:1 देखि लिएर 3 पदसम्म जब हामी पढ्छौँ, यहाँ यसरी लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो। अब परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो। परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो है। र यहाँ के भन्छ भने त्यहाँनिर 2 पद पृथ्वी आकार बिनाको शून्य थियो अरे, जिरो थियो पृथ्वी। अनि अर्को पद, अर्को भर्स, अर्को शब्दले बताउँछ अन्धकार थियो अरे है, एकदम निष्पट्ट अन्धकार थियो। अनि अर्को कुरो के थियो भने त्यहाँनिर परमेश्वरको आत्मा पनि त्यहाँनिर थियो, परमेश्वरको आत्मा पनि त्यहाँनिर थियो, तर परमेश्वरको आत्माले, पवित्र आत्माले केही पनि गर्न सकेको थिएन। त्यो अन्धकारमा केही पवित्र आत्माले केही पनि गर्न सकेको थिएन, परमेश्वरको आत्माले केही पनि गर्न सकेको थिएन। अनि त्यो अन्धकारमाथि परमेश्वरले बोल्नुभयो, let there be light भन्नुभयो, उज्यालो होस् भन्नुभयो। अनि त्यो 3 तल भागले भन्छ तब उज्यालो भइहाल्यो है। परमेश्वरले उज्यालोमाथि बोल्नुभयो, उज्यालो भइहालोस् भनेर उज्यालो भइहाल्यो प्रियहरू। अनि परमेश्वरले वचनद्वारा है उज्यालोलाई बनाउनु भयो। त्यो अन्धकारमा वचन उहाँले बोल्नुभयो प्रियहरू। अनि अर्को कुरो के छ भनेदेखि हामी येशूसँग पनि परमेश्वरको उहाँसँग पनि येशूसँग पनि वचन थियो। जब हामी मत्ती 4 अध्याय जब हामी पढ्छौँ है, प्रभु येशू 40 दिन 40 रात जब उपवास हुनुहुन्थ्यो, 40 डे 40 नाइट उपवास हुनुहुन्थ्यो। अनि त्यहाँनिर शैतानले है, शैतानलाई थाहा छ कि अब यति बेला चाहिँ येशू चाहिँ उपवास बसेको छ, अनि यो पछि चाहिँ अब ठुलो सेवकाई हुनु सुरु हुन्छ भन्ने कुरो शैतानलाई थाहा भयो है। अनि त्यहाँनिर येशूलाई परीक्षा गर्दछ अनि ढुङ्गालाई देखाएर भन्दछ शैतानले, प्रभु तपाईँले यदि है यो रोटी चाहिँ, यो ढुङ्गालाई चाहिँ तपाईँ रोटी हुनको निम्ति आज्ञा गर्नुहोस्, अनि तपाईँले भन्दाखेरि हुन्छ। शैतानलाई थाहा थियो कि प्रभुलाई भोक लागेको छ, अनि प्रभुले यो रोटीलाई चाहिँ अब रोटीलाई चाहिँ ढुङ्गा के भन्छ, ढुङ्गालाई चाहिँ रोटी हुनको निम्ति आज्ञा गर्यो भनेदेखि चाहिँ यो ढुङ्गा रोटी हुन्छ भन्ने कुरा थाहा थियो। अनि त्यति बेला प्रभुले मत्ती 4 अध्यायको 4 पदमा अति नै स्ट्रङली शैतानलाई वचनद्वारा रिप्लाई, वचनद्वारा जवाब दिएको हामी पाउँछौँ। अनि उहाँले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ। मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ है। र येशूसँग वचन थियो। अनि हामी अर्कोचोटि हामी त्यहाँनिर अब उहाँले है अर्को जग्गामा लगेर त्यो डाँडालाई देखाउँदछ, संसारको अभिलाषाहरूलाई देखाउँदछ है। त्यति बेला पनि येशूले वचनद्वारा नै शैतानलाई पहर गरेको हामी देख्छौँ। अनि अर्को कुरो के देख्छौँ भनेदेखि हामीले थर्डचोटि जब येशूलाई परीक्षा गर्यो होइन, अनि त्यति बेला पनि येशूले शैतानलाई वचनद्वारा नै पहर गरेको हामी देख्छौँ, वचनद्वारा नै सामना गरेको हामी देख्छौँ। र प्रेरो अनि परमेश्वरको वचनले के भन्छ भनेदेखि चाहिँ तल पावलले अघि एफिसी 6 पढ्दै गरेको भन्दाखेरि 17 पदमा आएर भन्दछ, अब मुक्तिको टोप लियो र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। वचन चाहिँ के रहेछ भनेदेखि चाहिँ आत्माको तरवार हो है। र यो दुई धारे तरवार तपाईँलाई हामीलाई थाहा छ होइन, तरवारले दुईपट्टि नै काट्छ। अनि तरवारको दुईपट्टि नै धार हुन्छ, हामीलाई थाहा छ। अनि वचनलाई चाहिँ तरवारसँग तुलना गरेको छ, तरवारसँग तुलना गरेको छ। अब यति बेला चाहिँ हामी है परमेश्वरको वचन बोल्नु पर्छ प्रियहरू। अनि परमेश्वरको वचन हामीसँग हुनुपर्छ है। अनि हितोपदेश 18:21 पदमा लेखेको छ, तिमीहरूको मुखको बोलीमा जीवन र मृत्युको शक्ति छ भनेर भन्दछ। अनि हामी जीवन बोल्न सक्छौँ, हामी मृत्यु बोल्न सक्छौँ है। र हामी थाहा हुनुपर्छ कि अब हामीभित्र चाहिँ के छ, हाम्रो जिब्रोमा चाहिँ शक्ति छ, हाम्रो बोलीमा शक्ति छ, हामी जे बोल्छौँ त्यो हुन्छ भन्ने कुराहरू अनि हामीलाई परमेश्वरको वचनले बताउँदछ। अनि अर्को कुरो के छ भनेदेखि हामीले कहाँ चाहिँ अब हाम्रो विजय छ त भन्दाखेरि चाहिँ the name of Jesus है, मैले अस्ति तपाईँलाई बताइरहेको थिएँ फिलिपी 2:10 अनि 11मा जब म आएको थिएँ तल एक्लेसिया मण्डलीमा म आएको थिएँ, अनि यहाँनिर फिलिपी 2:10 अनि 11मा यसरी भन्दछ कि सारा स्वर्गदूतहरूले है, सारा एन्जल, अल एन्जल्स अनि इन हेभेन अनि पृथ्वीमा भएको सबै मानिसहरूले अनि सबै मानिसहरूले होइन, अनि सारा नरकमा भएको अनि अन्डर the heaven है, अन्डर the earth अनि नरकमा भएको सारा डेभिल अनि डेभिलको सबै सेना भूतात्माहरूले यीशुको नाउँको अघि घोडा टेक्नुपर्छ है। सबै स्वर्गदूतहरूले है स्वर्गमा अनि पृथ्वीमा भएको सबै मानिसहरूले है, अनि सारा शैतानको हरेक शैतानले अनि आत्माले रोग अनि बिमारहरूले यीशुको अघि घोडा टेक्नुपर्छ। अनि क्यान्सर एउटा बिमार हो, यसमा शक्ति छ। डायबिटिस एउटा बिमार हो, यसमा शक्ति छ। अनि एउटा थाइरोइड एउटा के भन्छ रोग हो, यसमा शक्ति छ प्रियहरू। अनि आज धेरै मान्छेहरू होइन क्यान्सरले मरिरहेको छ। अनि मानिसहरू आज कोरोना भाइरसले मात्र मरिरहेको छैन, अनि आज मान्छेहरू थाइरोइडले मरिरहेको छ, मान्छेहरू आज डायबिटिसले मरिरहेको छ, विभिन्न प्रकारको रोगहरू, गरिबीले मरिरहेको छ, कुपोषणले आज मान्छेहरू मरिरहेको छ, अनि थुप्रै प्रकारले मरिरहेको छ। यसमा शक्ति छ प्रियहरू। अनि तर त्यो शक्तिहरू पनि यीशुको नाउँ चाहिँ सबैभन्दा शक्तिशाली हो। त्यो सबै कुरोले पृथ्वीमा भएको, स्वर्गमा भएको अनि स्वर्गमुनि भएको हरेक कुरोले यीशुको नाउँको अघि, यीशुको नाउँको अघि घोडा टेक्नुपर्छ। हरेक जिब्रोले येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। अनि प्रियहरू, हामी दोस्रो हाम्रो विजय कहाँ छ भनेदेखि the name of Jesus, येशूको नाउँमा शक्ति छ है, यीशुको नाउँमा शक्ति छ। अनि हामीले जान्नुपर्ने कुरो। अनि अर्को कुरो, थर्ड कुरो केमा हाम्रो भिक्ट्री छ भन्दाखेरि चाहिँ the blood of Jesus, येशूको रगतमा, येशूको रगतमा हाम्रो विजय छ। म यहाँनिर तपाईँको रेभुलेसन प्रकाशित वाक्यको अनि 12:11 पढ्छु र 12:11 म यहाँनिर पढ्छु। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि 12:11 अनि यहाँ लेखेको छ 12:11 औ रेभुलेसन च्याप्टर 12 भर्स 11, औ थुमाको रगत र तिनका वचनको साक्षीको कारण र तिनीहरूले मृत्यु समय आफ्नो जीवनको पनि प्रेम नराखेको हुनाले तिनीहरूले त्यसलाई जितेका छन् है। औ थुमाको रगत र तिनका वचनको साक्षीको कारण र तिनीहरूले मृत्यु समय आफ्नो जीवनलाई पनि प्रेम नराखेको हुनाले तिनीहरूले त्यसलाई जितेका छन्। यहाँनिर प्रकाशित वाक्य 12:11 स्पष्टसँग भनेको छ कि परमेश्वरको वचन र उहाँको रगतद्वारा चाहिँ वचन अनि बाई वर्ड अनि उहाँको ब्लडद्वारा चाहिँ ब्लडमा चाहिँ शैतान हारेको छ है। अनि उहाँको वचन र उहाँको साक्षीको वचन अनि उहाँको रगतद्वारा चाहिँ शैतान हारेको छ भनेर चाहिँ प्रकाशित वाक्य 12:11 पदले हामीलाई बताएको छ। र प्रियहरू, अनि यो कुरामा हामी भिक्ट्री हामी पाउँछौँ। अनि अरू कुरो के छ भने एन अथोरिटी इन क्राइस्ट, येशू ख्रिस्टमा दिनुभएको हाम्रो अधिकार है। हामीले आफ्नो अधिकार जान्नुपर्छ। हामी इन हिम, उहाँमा भएको हामीलाई के अधिकार दिएको छ भनेर जान्नुपर्छ है। अनि मत्ती 28:18-19 यसरी भनेको छ, सारा स्वर्ग र पृथ्वीको अधिकार कसलाई दिएको छ? मलाई दिएको छ। प्रभुले जब मृत्युबाट बौरी उठ्नुभयो अनि 40 दिन 40 रात यहाँनिर उहाँ पृथ्वीमा उहाँ बस्नुभयो। अनि त्यति बेला उहाँले पृथ्वीमा जब फेरि स्वर्गारोहण हुनुभन्दा अघि 40 दिन 40 रात 40 दिनको बादमा उहाँ स्वर्गारोहण हुनुभन्दा अघि प्रभुले एउटा ग्रेट कमिसन दिँदै गर्दाखेरि यो पनि भन्नुभयो, हेर सारा स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, पिताले मलाई दिएको छ। र यो अधिकार चाहिँ येशूले आफ्नो अधिकार चाहिँ आफूसँग लिएर स्वर्ग जानु भएन।
उहाँले आफ्नो अधिकार चाहिँ, उहाँमा भएको अधिकार चाहिँ उहाँले आफ्नो मण्डलीलाई, बडी अफ क्राइस्टलाई, उहाँको देहलाई डेलिगेट गर्नुभयो, उहाँले दिनुभयो। र आज हामी प्रभु मलाई अधिकार दिनुहोस् न, मलाई अधिकार दिनुहोस् न भनेर हामीले अधिकार माग्ने होइन, तर अलरेडी हामीलाई येशूले हामीलाई उहाँको मण्डलीलाई उहाँले अधिकार दिइसक्नु भएको छ। र अधिकारको निम्ति प्रार्थना गर्नु चाहिँ बिब्लिकल कुरो होइन, तर हामीलाई अलरेडी नै अधिकार दिनुभएको छ। अनि मर्कूस 16:17 प्रभुले के भन्नुभयो भने अविश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन् है, तिनीहरूले भूतहरू दबाउनेछन् है। त्यहाँ पाँचवटा कुराहरू बताएको छ। मैले अस्ति पनि तपाईँलाई आएर बताएँ, जब हामी नयाँ नियममा जब हामी आउँछौँ अनि नयाँ नियमको विश्वासीहरूलाई, सन्तहरूलाई प्रभुले विशेष गरी पाँचवटाको अधिकार दिनुभयो। अनि त्यो कुरो पुरानो नियममा दिएको थिएन, ओल्ड टेस्टामेन्टमा दिएको थिएन। अनि जब हामी आउँछौँ अनि उहाँले आफ्नो नाउँमा है, उहाँले भन्नुभयो मेरो नाउँमा तिमीले बिमारीमाथि हात राख्नेछौ र रोगीहरूलाई निको पार्नेछौ, र मेरो नाउँमा तिमीहरूले के गर्नेछौ, हात राख्नेछौ, तिमीले मेरो नाउँमा तिमीले भूतहरूलाई खेद्नेछौ भनेर प्रभुले हामीलाई अधिकार, त्यो अधिकार हामीलाई चर्चलाई, उहाँको बडी अफ क्राइस्ट, उहाँको देहलाई अनि डेडिकेट गर्नुभयो। र आज मैले तपाईँलाई चारवटा कुरा भनेँ होइन। अनि हामी our victory is found in his word, the name of Jesus. पहिलो कुरो येशूको नाउँमा हामीले हाम्रो विजय हामी पाउँछौँ, सरी, इन his word, उहाँको वचनमा, अनि the name of Jesus, येशूको नाउँमा, the blood of Jesus, येशूको रगतमा, and our authority in Christ, Christ येशूमा हामीलाई दिएको अधिकारमा है। यी चारवटा कुरामा आज हामीले मण्डली तपाईँहरूमा हाम्रो अधिकार हामी पाउँछौँ, भिक्ट्री हामी पाउँछौँ। र यो चारवटा कुरा चाहिँ प्रभुले हामी यो दिनहरूमा प्रयोग गरेको चाहनुहुन्छ। अनि म हिजो जब बाइबल अध्ययन गर्दै थियो अनि मलाई यो एफएसी 6 है, विशेष गरी अघि मैले तपाईँलाई पढ्दै अनि त्यो 6 अब 10 पदमा मेरो नजर गयो। अनि यति बेला प्रभु मसँग बोलिरहनु भएको थियो कि अन्तमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। प्रत्येक विश्वासीहरू अब अनि उहाँको शक्तिको सामर्थ्यमा बलवान हुनुपर्ने, बलवान हुनुपर्ने। अनि उहाँले शक्तिशाली मण्डलीहरू खोज्दै हुनुहुन्छ। अनि उहाँको मण्डलीले है उहाँले दिनुभएको अधिकारलाई यति बेला प्रयोग गरेको भनेर चाहनुहुन्छ। अनि धेरै विश्वासीले के गर्छ भनेदेखि यति बेला के गरिरहेको छ भनेदेखि चाहिँ टिभीमा सबै प्रकारको न्युज च्यानलहरूमा अनि उनीहरूले न्युज हेर्ने गर्छ होइन। अनि अहिले हामीले हेऱ्यौँ भनेदेखि कोरोना भाइरसको विषयमा टिभीमा मात्र होइन, फेसबुकमा पनि त्यति नै दिइरहेको छ, अनि युट्युबमा पनि त्यतिकै दिइरहेको छ, अरू कहाँ कहाँ छ अब हाम्रो सोसियल मिडियाहरूबाट यति धेरै यसलाई प्रमोट गरेको छ है। अनि यस कारणले गर्दामा अनि हामी के देख्छौँ भनेदेखि अनि हुनु पनि हो है, जब इटलीलाई हामी देख्छौँ, इटली चाहिँ अब अहिले के भन्छ एउटा हेल्थमा चाहिँ वर्ल्डको सेकेन्डमा आउँदो रहेछ, अनि इन्डिया चाहिँ 112 नम्बरमा आउँदो रहेछ, 112 नम्बरमा आउँदो रहेछ भनेदेखि चाहिँ इटली चाहिँ 2 नम्बरमा आउँदो रहेछ। अनि यसले अब इटलीमा जब हामीले हेऱ्यौँ, इटलीको विषयमा हामीले जब हेर्दै गर्दाखेरि के थाहा पाउँछौँ भनेदेखि इटलीमा चाहिँ चाइनाको भन्दा बेसी चाहिँ प्रभाव चाहिँ यस के गर्यो भनेदेखि चाहिँ यसले एफेक्ट चाहिँ के गर्यो भनेदेखि चाहिँ इटलीमा गर्यो। अनि यति धेरै मान्छेहरू मऱ्यो, यति मान्छेहरू मऱ्यो। अनि त्यहाँनिर तपाईँले देख्नुहुन्छ त्यहाँको इभन प्रेसिडेन्ट पनि त्यहाँनिर रोइरहेको थियो अब है, अनि रोइरहेको थियो। अनि यसले चाइनामादेखि सुरु भयो इटली, अनि अहिले प्राय प्राय जग्गाहरूमा अनि भारतवर्षमा है यसले गर्दै गर्दाखेरि आज संयुक्त राष्ट्र अमेरिका जस्तो पनि आज डराइरहेको छ, आज रसिया पनि डराइरहेको छ है, अनि साथसाथै सारा संसार डराइरहेको छ। अनि त हामीलाई थाहा छ अहिले सबै देशहरूमा लकडाउन भइरहेको छ है, अनि भारतको सबै स्टेटहरूमा पनि लकडाउनको अब अहिले घोषणा गर्यो। अनि हामी सबैलाई बाहिर भित्रै राखेर आइसोलेट गरिरहेको छ है, एकअर्कामा नजानु। अनि एकदमै प्रकारको अब विभिन्न अब एकदमै प्रकारले अहिले यो कुराहरूलाई उच्च प्रायोरिटी दिएको हामी देख्छौँ। अनि प्रियहरू, हामी यो समय एउटा के बुझ्नु छ भनेदेखि चाहिँ अनि यति बेला एउटा अरू कुरो के छ भनेदेखि चाहिँ यो चाहिँ अन्तिम दिन, हामी एउटा अन्तिम दिनको अघि हामी छौँ अनि हामी चाहिँ अन्तिम दिनको विश्वासीहरू हौँ। अनि मत्ती 24मा प्रभुले भन्नुभयो अन्तिम दिनमा तिमीहरूलाई यो कुरोहरू हुन्छ होइन, राज्यको विरुद्धमा राज्य उठ्नेछ, अनिकालहरू हुनेछ, त्यहाँनिर अरू उसमा हेऱ्यो भने महामारीहरू बढ्नेछ। अनि विगत वर्ष 2019मा अनि प्रभुदास टिबी जोसुवाले यसरी उहाँले भन्नुभएको थियो है, अब 2020मा फेब्रुअरीमा चाहिँ यस्तो रोग आउँछ, अनि त्यो रोग त आउँछै आउँछ, तर त्यो रोगले चाहिँ साह्रो डरेर आउँछ, आतङ्क छाउँछ, त्रासित हुन्छ मान्छेहरू चाहिँ, त्यो डरले चाहिँ मान्छेहरू मुर्छा पर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। एक्ज्याक्ट त्यो प्रोफेसीहरू आज पुरा भइरहेको छ। र यति बेला है अनि यो डरले चाहिँ अनि यो कोरोना भाइरसको पछाडि चाहिँ एउटा को छ भने शैतान छ, शैतानको आत्माहरू छ है। आज यसले यो रोगद्वारा आज कैयौँ मान्छेहरू मरिरहेको छ, कैयौँ मान्छेहरू आज हजारौँ मान्छेहरू आज हस्पिटलमा एडमिटहरू छ होइन। अनि यो रोगको लाई कसरी अब उयो गर्नुपर्ने हो भनेर आज सारा डक्टरहरू, नर्सहरू, आज हेल्थ डिपार्टमेन्टहरू आज लागि परेको छ। अनि यो कुरोहरू हामीलाई विदित छ। तर हामी यति बेला अब चर्च त के गर्नुपर्ने हो त? अब चर्चले चाहिँ यति बेला चाहिँ हामीले छुट्टी पाएको छौँ, स्कुल बन्द भएको छ, दोकान पनि आज बन्द छ, अब के भन्छ सबै प्रकारको अब हामी कहीँ पनि जानु पर्दैन, अब हामीले आफ्नो सुत्नुको लेभल बढाउनु पर्छ। सधैँ हामी 8 घन्टा, 9 घन्टा, 11 घन्टा सुत्दै थियौँ भने अब चाहिँ 16 घन्टा सुत्छु, आराम गर्छु। अनि यो अब आराम गर्ने समय हो भन्ने समय चाहिँ होइन। तर यति बेला चर्च चाहिँ है उहाँको चर्च बडी अफ क्राइस्ट, उहाँको देह चाहिँ प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा चाहिँ बलवान हुने समय हो, स्ट्रङ हुने समय हो। यति बेला चाहिँ एकदमै एउटा स्ट्रङ हुने समय हो। अनि पावलले एफिसी 6:18 भन्दछ होइन, अब हाम्रो लडाइँ चाहिँ है रगत र मासुको होइन, है रगत र मासुको होइन, अनि र संसारको होइन, अनि अन्धकारको शक्तिहरूसँग हो, शासकहरूसँग हो, त्यसको प्रिन्सिपालिटीहरूसँग हो भनेर, अथोरिटीहरूसँग हो भनेर पावलले भन्दछ। अनि त्योभन्दा सुरु गर्नुभन्दा अघि चाहिँ हेर, यो लडाइँको निम्ति चाहिँ तिमीहरू चाहिँ उहाँ परमेश्वरको शक्तिमा चाहिँ बलवान हुनुपर्छ है, यो लडाइँ हुनुभन्दा अघि बलवान हुनुपर्छ है भनेर भनिरहेको छ। अनि हामीलाई थाहा छ एउटा आर्मीको एउटा भाषामा हो भनेदेखि जब लडाइँ जानुभन्दा अघि एकचोटि फेरि पनि उनीहरूले आर्मीलाई तयार गर्ने गर्छ एउटा होइन, उनीहरूलाई कमान्ड गर्ने गर्छ, अब तिमी लडाइँ जाँदैछौ, तिमीले यस्तो गर्छौ भनेर उनीहरूले एउटा फेरि पनि उनीहरूलाई एकदमै उत्साह दिने गर्छन्। र यति बेला म तपाईँलाई परमेश्वरको एज अ पास्टरको रूपमा, एज अ परमेश्वरको जनको रूपमा है, अनि पावलले भने जस्तै म के भन्छु भनेदेखि चाहिँ यति बेला हामी आउँ है, अनि हामी उहाँको शक्तिको सामर्थ्य हामी बलवान हौँ। अनि हामी यति बेला हामी परमेश्वरको वचनलाई बोलौँ है, परमेश्वरको वचनलाई हामी बोल्यौँ, हामीसँग परमेश्वरको वचन छ। अनि अब जसरी उत्पत्ति 1:1-3 वर्षमा मैले भने त्यो अन्धकारमा निष्पष्टमा परमेश्वरको वचनले देखेर उहाँ गालामा हात राखेर भन्नु भएन, अह एकदमै निष्पष्ट रहेछ, अँध्यारो रहेछ, अन्धकार रहेछ, म के पनि गर्न सक्दिनँ भनेर चाहिँ उहाँले गालामा हात राखेर थचक्क उहाँ बस्नु भएन है। तर उहाँले परमेश्वरले उहाँले है अनि त्यो अन्धकारको माथि बोल्नुभयो, उज्यालो होस् भन्नुभयो, अनि उज्यालो भयो प्रियहरू। र आज यो अन्धकारले छाइरहेको बेलामा, डरले छाइरहेको बेलामा आउँ चर्च, हामी मण्डली, हामी परमेश्वरको वचन बोलौँ, हामी बोलौँ, हामी आफ्नो हात उचालेर भनौँ, ए कोरोना भाइरस त है, ए मृत्युको आत्मा त हाम्रो देशबाट, हाम्रो राष्ट्रबाट त निस्केर नरकमा जा, त्यो सारा राष्ट्रबाट निस्किएर जा है। हामी परमेश्वरको वचन बोलौँ। बाइबल अघि मैले भने we have power of हामीसँग 18:21मा हाम्रो टङमा, हाम्रो जिब्रोमा जीवन अनि मृत्युको शक्ति छ। हामी बोलौँ, परमेश्वरको वचन बोलौँ है। अनि हामी जीवनलाई हामी बोलौँ, हामी भाइरसलाई हामी बोलौँ। न्युजले के भन्छ त्यो कुरो बोल्ने होइन, मिडियाले के बोल्दैछ त्यो बोल्ने होइन है, संसारले के भन्दैछ त्यो बोल्ने होइन, तर बाइबलले जे भन्छ त्यो कुरो हामीले बोल्नुपर्छ। What Bible says, हामीले बाइबलले जे भन्छ त्यो कुरो विश्वासीले बोल्नुपर्छ है। मिडियाले के भन्छ, रिपोर्टले के भन्छ, आज कतिजना मर्यो, आज कतिजना रोगहरूको इन्क्रिज भयो भनेर हामीले त्यसलाई आफूले सुनेर चाहिँ ठिकै कतिवटा हामीले न्युज सुन्नुपर्छ त्यो कुराहरूमा, तर त्यसलाई प्रमोट गर्ने होइन, त्यसलाई घरमा फन्जाउने होइन। यस्तो भएर आज त यस्तोजना यतिजना मरेछ अरे भनेर मण्डलीमा आफ्नो वाट्सएप ग्रुपहरूमा पठाउने होइन। तर यति बेला चाहिँ आउँ हामी भएको जिब्रोमा भएको शक्तिलाई है हामीले रियलाइज गरौँ है। प्रभुले मेरो जिब्रोमा, मेरो बोलीमा शक्ति दिएको छ। यो अन्धकारमा भएको मान्छेले डरले छाइरहेको बेलामा हामी घोषणा गरौँ, परमेश्वरको वचन बोलाउँ। यो अन्धकारको शक्तिलाई हामी बोलाउँ, अन्धकारको शक्तिलाई, अनि हामी भनौँ त्यो निस्केर जा है। हामी यो कुराबाट हामी छुटकाराको घोषणा हामी गरौँ, लाइफलाई हामी बोलाउँ, डिभाइन हिलिङलाई हामी रिलिज गरौँ यस पृथ्वीमा। अनि यस पृथ्वीमा आज साँच्चै चङ्गाइको खाँचो छ, यो ल्यान्डलाई आज हिलिङको खाँचो, डिभाइन हिलिङको खाँचो छ। हामी बोलौँ, प्रभुले भन्नुभएको छ म प्रश्न 15:26 हेर, तिमीहरू ममा आज्ञाकारी भयो भनेदेखि म जुन चाहिँ रोग मिश्र देशमा मैले ल्याएँ त्यो रोग तिमीहरूमा आउने छैन भन्नुभएको छ। यो रोग अब हामी हाम्रो राष्ट्रको सम्बन्धमा माथि बोलौँ, देश वर्ल्ड राष्ट्र राष्ट्रकोसँग हामी बोलौँ, अथवा हाम्रो आफ्नै व्यक्तिगत जीवनसँग पनि परमेश्वरको वचन बोलौँ, हाम्रो परिवारको सम्बन्धमा हामी बोलौँ, अनि मण्डलीमा पनि हामी परमेश्वरको वचन बोलौँ कि मेरो परिवारमा, मण्डलीमा, हाम्रो मण्डलीको परिवार कुनै पनि यो भाइरसले प्रभाव पर्ने छैन, एफेक्ट हुने छैन, अनि यो रोग लाग्ने छैन भनेर जब हामी बोल्छौँ भनेदेखि तपाईँ र मैले बोलेको कुरालाई हेभेनले स्वीकार गर्नेछ। प्रेरो, हामी जे पनि बोल्छौँ त्यो कुरो रियालिटीमा हुँदछ है। हामी जे पनि बोल्छौँ त्यो रियालिटी वास्तवमा त्यो कुरो हुँदछ। र यति बेला चर्च येशू ख्रीष्टमा स्ट्यान्ड भएर, खडा भएर अनि हामी परमेश्वरको वचन हामी बोलौँ, अनि संसारले के बोल्दैछ त्यो कुरोहरू बोल्ने होइन, हामी बोलौँ। अनि अर्को कुरो the name of Jesus है, येशूको नाउँको शक्तिको विषयमा हामी बोलौँ। अनि प्रभुले भन्नुभयो येशूको नाउँको अघि यो सब कोरोना भाइरस केही पनि होइन, केही होइन। येशूको नाउँको अघि यो भाइरसले घोडा टेक्नुपर्छ। हामी भनौँ येशूको नाउँमा तँ जा, निस्केर तँ जाइहाल, अनि नरक कुण्डमा तँ जा, तैँले मेरो छिमेकीलाई, तैँले मेरो देशलाई नष्ट गर्नु पाउने छैन। यूहन्ना 3:16 हामी पाउँछौँ। परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र येशूलाई दिनुभयो है, यस्तो प्रेम गर्नुभयो। अनि संसार रोगले नष्ट हुने छैन, संसार रोगले नष्ट हुने छैन। अनि तर संसार चाहिँ, संसारका मानिसहरूले चाहिँ येशूलाई मेरो प्रभु हो भनेर विश्वास गरेर अनि उनीहरू स्वर्ग जानेछ। प्रेरो, आज हजारौँ मानिसहरू मरिरहेको छ। आउँ हामी येशूको नाउँमा खडा हौँ, येशूको नाउँमा हामी बोलौँ, अनि हामी भनौँ येशूको नाउँमा दिएको त्यो शक्तिलाई हामी हाम्रो मुखबाट उहाँको वर्ड हामी रिलिज गरौँ। ए कोरोना भाइरस, तँ चाँडै नै जब जानेछस्, त्यो अन्त भइसकेको छ भनेर यो कुरोहरू हामी येशूको नाउँमा हामी बोलौँ, किनभने येशूको नाउँमा शक्ति छ। प्रेरो, उहाँकोमा सुप्रिम पावर अरू कुनै नाउँमा छैन। अनि येशूको नाउँलाई स्वर्गले जान्दछ, येशूको नाउँलाई शैतानले जान्दछ, अनि भूत आत्माले चिन्दछ। शैतानले चिन्छ, अनि भूत आत्माले शैतानलाई येशूलाई चिन्छ, अनि येशूको नाउँलाई सारा स्वर्गदूतले पनि चिन्छ, अनि सबै समस्याले पनि चिन्छ, अनि कोरोना भाइरसले पनि येशूको नाउँ के हो भन्ने कुराहरू चाहिँ जान्दछ। र यति बेला हामी चुप लागेर बस्यौँ भनेदेखि चाहिँ अझ यहाँनिर तबाही मच्नेवाला छ। तर हामी यति बेला चुप लागेर बस्ने होइन, साइलेन्स बस्ने होइन, तर प्रभुमा सामर्थ्यलो भएर उहाँको वचन हामी बोल्ने हौँ, अनि उहाँको नामलाई घोषणा गर्ने हौँ, उहाँको नामलाई हामी प्रयोग गर्ने हौँ। जति हामी देख्छौँ पहिलो शताब्दीको विश्वासीले येशूको नामलाई यति धेरै प्रयोग गरे, उनीहरूलाई थाहा थियो। अनि येशूको नाममा उनीहरूले लङ्गडालाई जाति बनाएको हामी देख्छौँ। येशूको नाममा उनीहरूले भूतहरूलाई भाग्दै गरेको हामी देख्छौँ है। अनि येशूको नाममा अचम्मको कुराहरू भएको हामी देख्छौँ। अब समय आएको छ चर्च हामीले आफ्नो परमेश्वरको वचनमा भएको वास्तविक के शक्ति छ, रियालिटीलाई बुझ्न खाँचो छ। नेम अफ जिजस, उहाँको नाउँको शक्तिमा के छ भन्ने कुराहरू जान्नु खाँचो छ। अनि अर्को कुरो शक्तिशाली कुरो के छ भने अझै थर्ड कुरो the blood of Jesus. अनि अघि मैले भने 12:11 रेभुलेसन 12 च्याप्टर 12 भर्स 11 मा भन्दछ उहाँको वचन र उहाँको साक्षीको वचनमा शैतान हारेको छ। आमेन, आमेन, आमेन। उहाँको वचन, उहाँको वचन र उहाँको रगतमा शैतान हारेको छ। Praise the Lord. शैतान हारेको छ। Devil is the liar, the Lord is my healer. Amen. Praise the Lord. Glory to Jesus. Hallelujah. The blood of Jesus, the blood of Jesus. Glory to Jesus, glory to Jesus. Hallelujah. The blood of Jesus. येशूको रगतमा शक्ति छ, येशूको रगतमा छुटकारा छ, येशूको रगतमा जीवन छ, येशूको रगतमा चङ्गाई छ, येशूको रगतमा आनन्द छ। हालेलुया। अनि तेस्रो कुरो बुझ्नुपर्ने, हामीले घोषणा गर्नुपर्ने अति नै कुरो, येशूको रगतलाई हामीले हाम्रो देशमा हामी एप्लाई गरौँ, लागू गरौँ, हामीले लगाउँ। जसरी ती प्रस्थान 12 अध्यायमा परमेश्वरले मोशालाई भन्नुभयो, अनि तैँले आज राति चाहिँ म तिमीहरूको प्रत्येक दैलोको चौकसमा चाहिँ म त्यो थुमाको ब्लड मेर्न चाहन्छु। अनि जुन चाहिँ त्यो ब्लड छ त्यो घरमा, त्यो परिवार बाँच्नेछ। अनि जुन चाहिँ परिवारको त्यो दैलोमा चाहिँ चौकसमा रगत छैन, त्यो परिवारको जेठो छोरा मर्नेछ। र त्यही कुराहरू भयो त्यो राति। प्रियहरू, हामी आफ्नो परिवारमाथि, हाम्रो परिवारको सदस्यमाथि, हाम्रो आफ्नो मण्डलीको सदस्यहरूमाथि, अनि हाम्रो देशमा, हाम्रो देशको सिमानामा, अनि हाम्रो सारा राष्ट्रहरूमा हामी येशूको रगतलाई एप्लाई गरौँ, येशूको रगतलाई हामी लगाउँ, किनभने येशूको रगतमा शक्ति छ। अनि रेभलेसन च्याप्टर 12:11 भन्दछ, उहाँको वचन र उहाँको साक्षी, उहाँको रगतमा शैतान हारेको छ। Amen. Hallelujah. Glory to Jesus. अनि अर्को कुरो, एन्ड अथोरिटी इन क्राइस्ट, येशू ख्रीष्टमा भएको अधिकार। हामीसँग अधिकार छ, हामीलाई अधिकार दिएको छ प्रियहरू। हामीले अधिकार, मण्डलीलाई प्रभुले अधिकार दिनुभयो। अब हामीले यसरी प्रार्थना गर्ने होइन, प्रभु मलाई अधिकार दिनुहोस् कि अनि म शैतानलाई ढाँट्छु, प्रभु तपाईँ आएर आउनुहोस् न, यो दुष्टलाई निकालिदिनुहोस् न भनेर प्रार्थना गर्ने होइन। तर we have authority already. Jesus has given to us, delegate as authority, his authority. कसलाई भने टु बडी अफ क्राइस्ट है, उहाँको देहलाई उहाँले आफ्नो अधिकारलाई डेलिगेट गर्नुभएको छ, अधिकारलाई डेलिगेट गर्नुभएको छ। र अनि यो समय प्रियहरू हामी आउँ, our victory is found in his word, the name of Jesus, the blood of Jesus and our authority in Christ. यी चारवटा कुराहरूमा हामी पाउँछौँ। चारवटा कुरा परमेश्वर यो दिनहरूमा यो चारवटा कुराहरू जब उहाँको वचन अनि उहाँको नाम अनि उहाँको ब्लड अनि ख्रीष्ट येशूमा भएको अधिकारलाई प्रभुले बुझेको चाहनुहुन्छ। अनि प्रियहरू, पहिलो कुरो आदमको रेस्पोन्स के थियो भन्दा परमेश्वरसँग, परमेश्वर तपाईँ आउनुभएको थाहा पायौँ हामीले र तपाईँको आवाज सुनेर हामी लुक्यौँ, हामीलाई डर लाग्यो भनेर भन्दछ। र हामी यतिखेर के गरौँ भनेदेखि चाहिँ, अनि यतिखेर हाम्रो उद्देश्य, हाम्रो कर्तव्य चाहिँ के हो भनेदेखि चाहिँ है, हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि चाहिँ फेथको अपोजिट वर्ड चाहिँ फियर हो। फेथ भन्ने कुरा आउने बित्तिकै डर आउँछ फेरि। अनि विश्वास चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, विश्वासलाई चाहिँ परमेश्वरले रेस्पेक्ट गर्नुहुन्छ, विश्वासलाई चाहिँ परमेश्वरले आदर गर्नुहुन्छ। अनि विश्वासद्वारा नै हामी बाँचेकोहरू हौँ। अनि फेथ चाहिँ हाम्रो जीवनको एउटा यस्तो खुड्किलो हो जो चाहिँ हामीले हाम्रो पहिलो बुनियादी हो प्रियहरू। अनि आउँ हामी त्यो फियरलाई, जुन फियर आज आएको छ, शैतानले जुन प्रकारको यो कोरोना भाइरसपछि एउटा पछाडि एउटा ठुलो डरलाई छोडेको छ, त्यो डरलाई छोडेको छ प्रियहरू। अनि आज मानिसहरू भाइरसको भन्दा विशेष गरी मान्छेलाई डर लागिरहेको छ, खोक्नु पनि मान्छेलाई डर लागिरहेको छ, अनि थुप्रै कुरोको डर लागिरहेको छ। अनि यो मलाई म आत्मामा के सेन्स गर्छु भन्यो भनेदेखि चाहिँ यति बेला शैतानले चाहिँ ठुलो डर छ आज चर्चहरूमा। अनि किन तपाईँलाई थाहा छ शैतानले किन डर ल्याउँछ भन्नुहोस् त? जब डराउँछ नि मान्छे, त्यसले चाहिँ जब आदम र हवा जब गिर्यो है, पापमा गिर्यो, त्यति बेला डरले चाहिँ उनीहरूलाई अधीनमा ल्यायो। अनि आज यो डरको अधीनले गर्दामा नै आज लकडाउन भएको हो। होसियारी ठिकै हो, होसियारी हामी हुनु लकडाउन भएको। अनि यसले यस्तो अधीनमा ल्यायो, ठुलो राष्ट्रहरूलाई पनि आज डराइरहेको छ, अधीनमा ल्यायो। अनि हामी शैतानको डरको अधीनमा बस्ने होइन, हामी शैतानको ल्याएको यो रोगको विरुद्धमा हामी उहाँको वचनद्वारा खडा हुने रहौँ, उहाँ येशूको नाउँद्वारा खडा हुने रहौँ, येशूको रगतद्वारा खडा हुने रहौँ।
अनि उहाँको मण्डली र उहाँको अधिकारलाई प्रयोग गर्ने यो समयहरू हो प्रियहरू। आउँ र प्रियहरू, हामी उहाँको सामर्थ्यमा बलवान हौँ, उहाँको शक्तिमा बलवान हौँ। हामीभित्र जो छ येशूको आत्मा छ, अनि हामी बाहिरदेखि नै शैतानभन्दा हामीभित्र हुने महान छ प्रियहरू। हामी येशूको रगतले किनेको उहाँको छोराछोरीहरू हौँ। अनि यति बेला हामी विशेष गरी संसारको भोइसले के भनिरहेको छ भने त्यो भोइसलाई, आवाजलाई हामी नसुनौँ। प्रभुले मर्कुसमा यसरी भन्नुभयो, हेर तिमीले कुन चाहिँ आवाज सुन्दैछौ त्यसमा होसियारी बस्छ, किनभने विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरबाट आउँछ। अनि यतिखेर हामी के गरौँ भनेदेखि चाहिँ हामी यति बेला हामी खडा हौँ र सारा मण्डलीलाई म उत्साह दिन चाहन्छु आज यो साँझको परमेश्वरको वचनद्वारा। अनि जसरी प्रेरित पावलले ती एफिसीमा 6 अध्यायमा जसरी ती एफिसीको चर्चहरूलाई उत्साह दिए कि अब है अनि तिमीहरू प्रभुको शक्तिमा बलवान हुनुपर्छ। अनि एफिसीको निम्ति मात्रै यो कुरो भनिरहेको थिएन, आज मलाई तपाईँलाई प्रत्येक मण्डलीलाई आज परमेश्वरको वचन छ कि उहाँको सामर्थ्यमा, उहाँको शक्तिको सामर्थ्यमा बलाउने समय आएको छ। अनि आउँ हामी जानौँ उहाँको वर्ड अनि उहाँको नाम, उहाँको रगत र उहाँले दिनुभएको अथोरिटीलाई हामी प्रयोग गरौँ र हामी यो सबै कुरा हामी विजय हुन्छौँ। अनि प्रभु र यति बेला म धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। र प्रभु यो समय शैतानले धेरै डरहरू ल्याइरहेको छ। अनि जुन चाहिँ यो कोरोना भाइरसको पछाडि शैतान जुन चाहिँ डरहरू ल्याएर अनि धेरै मान्छेलाई अधीनमा बनाएको छ। म येशूको नाउँमा यतिखेर म तपाईँको वचनमा बोल्दछु र प्रभु अब यो भाइरसलाई येशूको नाममा डाँट्दछु। In the name of Jesus, येशूको नाममा डाँट्दछु। त्यो हाम्रो देश भारतवर्ष राष्ट्रबाट त्यो निस्केर त्यो नरकमा गइहाल, गइहाल, येशूको नाममा त्यो गइहाल र सारा राष्ट्रबाट त्यो निस्केर त्यो गइहाल। In the name of Jesus, येशूको नाउँमा म तपाईँको वचनद्वारा म भन्दछु, शैतान त्यो हारेको छ। हालेलुया, त्यो हारेको छ। अनि येशूको रगतमा आज हाम्रो परिवारहरूमा, मण्डलीहरूमा प्रभु, आज मण्डलीहरूमा, प्रत्येक बाउहरूमा, आमाहरूमा, जवानहरूमा, टिन्सहरूमा, यङ्सहरूमा प्रभु, सबै बुढापाका सदस्यहरूमा येशूको रगतलाई म लगाउँदछु। हालेलुया, येशूको रगतलाई म लगाउँदछु। जसरी प्रभु आज मोशाले प्रभु त्यहाँ जसरी प्रस्थान 12 अध्यायमा त्यो चौकसमा त्यो राति थुमाको रगत लगाए अनि लौन लगाए, त्यसरी नै म तपाईँको रगतको अधीनमा सबै मण्डलीलाई म दिँदछु। मण्डली सदस्यहरूलाई म मण्डलीहरूमा म एप्लाई गर्दछु, लगाउँदछु। तपाईँको रगतमा छुटकारा छ, तपाईँको रगतमा जीवन छ, तपाईँको रगतमा कुनै पनि इन्ट्रेन्स हुन सक्दैन प्रभु, कुनै पनि भाइरसहरू हुन सक्दैन। धन्यवाद तपाईँको लौको निम्ति, धन्यवाद छ तपाईँको वचनको निम्ति, धन्यवाद छ तपाईँको येशूको नाउँको निम्ति प्रभु। ओ प्रभु धन्यवाद, येशूको नाउँमा अब देश छुटकारा भएको छ। येशूको नाउँमा अब युनिभर्सिटीहरू अब खोलिनेछ, अफिसहरू अब खुल्ला हुनेछ, अब बिजनेसहरू, अब दोकानहरू खोलिनेछ प्रभु, अब सबै यातायातहरू खोलिनेछ। हालेलुया। खुरा मान्देने मेरिया रानामा सब, खुरा मान्देने मेरिया रानामा सखारा बराब सखारा बा, ओ रिमान्देने मेरिया रानामा सखारा बराब रब रब रब, खुरा मान्देने मेरिया रानामा सखारा बा। Right now in the name of Jesus. Hallelujah. येशूको रगतहरू म एप्लाई गर्दछु। अनि प्रभु धन्यवाद छ, त्यो अधिकार हामी प्रयोग गर्छौँ। सारा प्रभु अधिकारमा खडा हुन्छौँ प्रभु। दुष्ट डेभिल अनि डेभिलको सबै आत्मालाई हामी येशूको नाममा बाँध्दछौँ। स्वर्गमा तपाईँले बाँध्नुहोस् प्रभुजी। ओ प्रभु यति बेला आफ्नो मण्डलीहरूलाई ओ तपाईँको सुरक्षामा हामी दिन्छौँ। तपाईँको अधिकारमा हामी भन्छौँ, शैतान तँ हारेको छस्, तैँले कुनै डरहरू ल्याउनु पाउने छैनस्। भय, त्रास र आतङ्कहरूलाई हामी डर्दछौँ येशूको नाउँमा। हालेलुया। येशूको नाउँमा, येशूको रगतमा। हालेलुया। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु। आज विश्वास चाहिँ सुनाइबाट आउने, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ भने जतिजनाले प्रभु आज यो परमेश्वरको वचन सुनिरहेको छ उनीहरूलाई तपाईँले विश्वासमा मजबुत बनाउनुहोस् अनि उनीहरूको विश्वास बढेर गएको होस्। यो रातको निम्ति धन्यवाद छ प्रभु, धन्यवाद। हामी अब एकदमै गुड न्युजहरू हामी सुन्नेछौँ। अब यो देशबाट सबै कुरो नेगेटिभ कुराहरूलाई हामी येशूको पवित्र दमन गर्दछौँ र येशू तपाईँलाई महिमा, तपाईँ हाम्रो मास्टर हुनुहुन्छ, तपाईँ हाम्रो शिर हुनुहुन्छ, हामी तपाईँको अङ्गहरू हौँ, हामी तपाईँसँग टाँसिएको छौँ, हामी सुरक्षित छौँ। धन्यवाद तपाईँलाई, येशूको नाउँमा, आमेन।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।